आदरणीय साथीहरू नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो नेपाल न्युज टिभी। सूचना, समाचार र मनोरञ्जनको सारथी मेरो नेपाल न्युज टिभीमा आज हामीले विश्वका शक्तिशाली राष्ट्रहरूबारे केही जानकारीमूलक सामग्री लिएर आएका छौँ। कृपया हाम्रै साथमा रहनुहोला। सीमा सुरक्षा विश्वका हरेक देशको प्राथमिकताको विषय हो। देशभित्र र बाहिरबाट हुन सक्ने सम्भावित हमला रोक्न सीमामा सैनिक तैनाथ गरिएका हुन्छन्। शक्तिशाली देशहरूको उद्देश्य यतिमै मात्र सीमित रहन्छ भन्ने होइन। विश्वभर आफ्नो प्रभुत्व कायम राख्न उनीहरूले ठूलो धनराशि खर्चेका हुन्छन्। अत्याधुनिक हात हतियार, सैनिक सङ्ख्या र सुरक्षा बजेटलाई आधार मान्दै अन्तर्राष्ट्रिय एजेन्सीहरूले तय गरेका विश्वका 6वटा शक्ति राष्ट्रहरूबारे आज हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। अमेरिका। सैन्य शक्तिका आधारमा संसारको सबैभन्दा शक्तिशाली राष्ट्रमा अमेरिका पर्दछ। यस देशमा 20,83,100 भन्दा धेरै सैनिक सेवामा छन्। विश्वका धेरै देशमा अमेरिकी सेना खटिएका छन्। सबभन्दा अत्याधुनिक हात हतियार पनि अमेरिकासँग नै रहेको छ। 13,362वटा अत्याधुनिक विमान छन्, जसमा 1,962वटा युद्ध विमान रहेका छन्। 415वटा जहाज छन्, त्यसमध्ये 20वटा जहाजले विमान बोक्न सक्ने क्षमता राख्छन्। 5,884वटा कम्ब्याट ट्याङ्क छन्। अमेरिकी सरकारले बजेटको सबैभन्दा ठूलो हिस्सा सैनिकका लागि खर्च गर्ने गर्दछ। 647 बिलियन बजेट अमेरिकाले सेनाका लागि वार्षिक छुट्याउने गरेको छ। विश्वमा सेनाका लागि सर्वाधिक बजेट छुट्याउने देश पनि अमेरिका नै हो। रुस। भूगोलको हिसाबले रुस विश्वको सबैभन्दा ठूलो राष्ट्र हो। सैन्य क्षमताको हिसाबले यो विश्वको दोस्रो शक्तिशाली राष्ट्रमा पर्दछ। एसिया र युरोपमा फैलिएको ठूलो भूगोलको रक्षार्थ 35 लाखभन्दा धेरै सैनिक खटिएका छन्। यी सैनिक आफ्नो सीमा क्षेत्रमा मात्रै नभएर संसारका अन्य देशमा पनि परिचालित छन्। रुसी सेनासँग 3,914वटा विमान छन्, त्यसमध्ये 818वटा युद्ध विमान रहेका छन्। त्यस्तै विपक्षीको निशाना प्रतिरोध गर्दै उनीहरूमाथि नै धावा बोल्न सक्ने 20,300वटा ट्याङ्क छन्। जलसेनासँग 352वटा जहाज छन्, जसमध्ये विमान बोक्न मिल्ने एउटा जहाज रहेको बताइएको छ। रुसले सेनाका लागि प्रति वर्ष करिब 47 बिलियन अमेरिकी डलर खर्च गर्ने गर्छ। बेलायत। सैनिक शक्तिमा विश्वको तेस्रो स्थानमा बेलायत पर्दछ। बेलायती सेना आफ्नो बहादुरीका लागि संसारभर प्रसिद्ध छन्। यस देशसँग 2,79,000 भन्दा धेरै सैनिक छन्। सेनासँग रहेका 832 विमानमध्ये 103वटा युद्ध विमान रहेका छन्। 227वटा कम्ब्याट ट्याङ्क छन्। त्यस्तै 76वटा जहाजमध्ये 2वटाले विमान बोक्न सक्छन्। बेलायतले सेनाका लागि वर्षेनी 50 बिलियन अमेरिकी डलर खर्च गर्ने गर्दछ। भारत। संसारका विकसित देशहरूको दाँजोमा भारत निकै पछाडि छ, तर सैन्य शक्तिका आधारमा विश्वको चौथो स्थानमा भारत पर्दछ। जब सैन्य तागतको कुरा आउँछ, भारतले धेरै विकसित देशहरूलाई पनि पछि पार्दछ। यस देशमा 42 लाख सैनिक रहेका छन्। सेनासँग 2185 विमान छन्।
जसमध्ये 510वटा युद्ध विमान छन्। त्यस्तै 4426वटा कम्ब्याट ट्याङ्क छन्। 295वटा जहाजमध्ये एउटाले विमान बोक्न सक्ने क्षमता राख्छ। भारतले वार्षिक 47 बिलियन अमेरिकी डलर सेनाका लागि खर्च गर्ने गरेको छ। फ्रान्स। त्यसैगरी सैन्य शक्तिका आधारमा विश्वको पाँचौं शक्तिशाली राष्ट्र फ्रान्स रहेको छ। फ्रान्ससँग 3,88,000 भन्दा धेरै सैनिक छन्। सेनासँग 1262वटा विमान छन्। त्यसमध्ये युद्ध विमानको सङ्ख्या 299 रहेको छ। 4वटा कम्ब्याट ट्याङ्क छन्। 118वटा अत्याधुनिक जहाजमध्ये 4वटाले विमान बोक्न सक्ने छन्। फ्रान्सले वर्षेनी सेनाका लागि 40 बिलियन अमेरिकी डलर खर्च गर्ने गर्छ। चीन। विकसित देशहरूको सूचीमा धेरै देशहरूलाई पछि पार्न सफल भएको चीन सैन्य शक्तिका आधारमा विश्वको छैटौँ स्थानमा रहेको छ। संसारको सबैभन्दा बढी जनसङ्ख्याको बसोबास चीनमा रहेको छ। चीनसँग 26,93,000 सैनिक छन्। 36,035वटा विमान चिनिया सेनासँग छ, जसमध्ये 1,125वटा युद्ध विमान छन्। 7,716वटा कम्ब्याट ट्याङ्क छन्। 714वटा जहाजमध्ये एउटा जहाजले विमान बोक्न सक्छ। चीनले सैनिकका लागि वार्षिक 152 मिलियन बजेट खर्च गर्ने गर्छ। साथीहरू, यो त भयो सैन्य शक्तिका आधारमा विश्वका शक्तिशाली राष्ट्रहरू, उनीहरूसँग रहेका हात हतियार र सैनिकको सङ्ख्या, साथै वार्षिक उनीहरूले सेनाका लागि कति खर्च गर्छन् भन्ने बारेको जानकारी। आगामी दिनमा हामी यस्तै अन्य थुप्रै जानकारीहरू लिएर आउने नै छौँ। कृपया हाम्रो च्यानल मेरो नेपाल न्युज टिभी सब्सक्राइब गरी हाम्रै साथमा रहनुहोला। सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो च्यानल मेरो नेपाल न्युज टिभी सब्सक्राइब गर्नुहोस्। साथै सबैभन्दा पहिले भिडियो पाउनका लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।